मेडिकल व्यवसायी दुर्गा प्रसाईले विभिन्न अदालतमा हालेका दुई रिट एकै दिन खारेज भएको छ। रिट खारेज भएसँगै प्रसाई तत्काललाई प्रहरी हिरासतमै रहनेछन् भने बैंक वित्तीय संस्थाले उनीबाट ऋण असुली प्रक्रिया अघि बढाउन पाउने भएका छन्। रिट खारेज भएकाले अर्को आदेश नहुन्जेल र प्रहरीले अदालतबाट लिएको थप म्याद रहुन्जेल प्रसाई प्रहरी हिरासतमै रहनेछन्। कम्बोडियाको एक दूरसञ्चार कम्पनीमा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अर्बौं रुपैयाँ लगानी रहेको बताएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले प्रसाईलाई मङ्सिर 4 गते भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। प्रधानमन्त्री ओलीले कम्बोडियाको कम्पनीमा 32.5 अर्ब रुपैयाँ लगानी गरेको भन्दै प्रसाईले अपुष्ट भिडियोको स्क्रिनसट सार्वजनिक गरेका थिए। उनलाई प्रहरीले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 74 बमोजिम अनुसन्धानका निम्ति पक्राउ गरी अन्य कसुर पनि लगाउन खोजेको छ। प्रहरीले साइबर अपराध बाहेक अन्य अनुसन्धानका लागि भन्दै म्याद थप गरेपछि उनका छोरा निराजन प्रसाईले पुस 2 गते बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। प्रसाईका छोरा निराजनले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणी रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रसाईलाई उपस्थित गराउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। न्यायाधीश पोखरेलको इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रसाईका छोरा निराजनले आफ्ना बुबालाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै मंगलबार बन्दी प्रत्यक्षीकरणीको निवेदन दर्ता गराएका थिए। सो रिट निवेदनमाथि बुधबार सुनवाई भएको हो। कारण देखाउ आदेश जारी गर्दै पोखरेलको इजलासले बन्दीसहित उपस्थित हुन भनेको छ। यसअघि पनि यसैगरी दर्ता भएको बन्दी प्रत्यक्षीकरणीको निवेदनमा सर्वोच्च अदालतले प्रसाईलाई कानुन सम्मत रूपमा थुनामा रहेको ठहर गर्दै निवेदन खारेज गरेको थियो। प्रहरी हिरासतमा रहेका प्रसाईमाथि आपराधिक विश्वासघातको आरोपमा अनुसन्धान भइरहेको छ। उनका छोरा निराजनले आपराधिक विश्वासघातको अनुसन्धानका क्रममा समेत आफ्ना बाबुलाई गैरकानुनी थुनामा राखिएको जिकिर गरेका हुन्। काठमाडौँमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणी रिट खारेज गरेको दिन उच्च अदालत विराटनगर अन्तर्गत इलाम इजलासले पनि दुर्गा प्रसाईको अर्को रिट खारेज गरिदिएको छ। ऋण तिर्न ताकेता गरेपछि प्रसाईले गत असार 8 गते टीकाराम अधिकारी मार्फत कुमारी बैङ्कको बिर्तामोड शाखासहित 4 बैङ्क विरुद्ध ऋण असुल गर्ने प्रक्रिया रोक्न माग गर्दै रिट दायर गरेका थिए। यसअघि उच्च अदालतले असार 10 र 26 गते तत्काल ऋण असुली प्रक्रिया अघि नबढाउन अन्तरिमकालीन आदेश जारी गरी निरन्तरता दिएको थियो। तर मंगलबार न्यायाधीशद्वय विपुल न्युपाने र काजी बहादुर राईको संयुक्त इजलासले प्रसाईको माग बमोजिम आदेश जारी गर्न अस्वीकार गर्दै रिट खारेज गरिदिएको छ। उच्च अदालतले रिट खारेज गरिदिएसँगै अब प्रसाईले लिएको ऋण उठाउने प्रक्रिया अघि बढाउन बैंकहरूलाई बाटो खुलेको छ। प्रसाईले पूर्वाञ्चल क्यान्सर अस्पतालका नाममा 4 बैंकबाट ऋण लिएका थिए। यसअघि बैंक तथा वित्तीय संस्थाको ऋण नतिर्न अभियान नै चलाएका प्रसाईले सडक आन्दोलनसम्म गरेका थिए। प्रसाईले कुमारी बैंकको नेतृत्वमा प्रभु बैंक, ग्लोबल बैंक र गुडविल फाइनेन्ससँग पूर्वाञ्चल क्यान्सर अस्पताल निर्माण तथा सञ्चालन गर्न भन्दै 2 अर्ब 48 करोड रुपैयाँ ऋण सम्झौता गरेका थिए। 2077 चैत्र 25 गते अस्पताल निर्माणका निम्ति भन्दै बैंक वित्तीय संस्था र प्रसाईबीच सहवितरणीय कर्जा सम्झौता भएको थियो। 1 अर्ब 74 करोड 90 लाख 39 हजार 50 रुपैयाँ कर्जा प्राप्त भए पनि बैंकहरूले सम्झौता अनुसार सबै कर्जा निकासा नगरेको भन्दै प्रसाई आक्रोशित भएका थिए। सोही आक्रोशलाई बैंक तथा वित्तीय संस्था विरुद्ध केन्द्रित गराएका प्रसाई अन्तत अदालतको निर्णयबाटै कर्जा तिर्नुपर्ने बाध्यतामा पुगेका छन्।